आया दाँत देखो। खाने
कति खान्छस् बुढी भन्? भन् बुढी कति खान्छ?
दुईटा भन्छ, दुईटा। तपाईँले पुग्न सक्ने दुइटै हो, त्यही भएर दुईटा भनेको।
खा।
ए
ल। अनि?
ओ
उसिना पनि नखसेका भाइ।
आप भेटाइयो, आप भेटाइयो।
थाहा पाएन बुढो बढेको।
कहाँ छ त एउटा पनि छैन नि, सब भ्याइएछ नि। दिदीलाई बोलाउनु पर्यो होला।
उहुँ।
बेसी पाएको त म खाएँ कहाँ।
पाकेको त ट्याम
पेट ढाड्यो यार।
ब्रोइलर कुखुरा हेर्न बित्तिकै एउटा मान्छेको याद आउँछ।
मलाई रिस नउठाउनु है।
त्यो मान्छे धेरै दिन 19 दिनपछि माइत आउँछ। यसले कता चाहिँ आउनु बित्तिकै ब्रोइलर कुखुरा खतरा बल हुन्छ। तल दिन्छन् कान्छी अब ब्रोइलर कुखुराले।
यिनीहरूले जित्ने चाहिँ भयो नि, खाने र बस्ने बाहेक के काम छ र यिनीहरूको।
त्यही त, तिमी तेरो काम गर्दा नि तिमी उभो हो होइन, मोटा मोटा छ होइन।
मलाई के भएको भने मलाई तपाईँ सुबेको के कस्तो कुरो मतलब।
हेर म सुकेको
ए बा लोट्नुलाई दिम किन दिम दिम किन।
आ बन्सी त कति छिछि
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामी कुखुराको खोरबाट भिडियो ओपनिङ। उहाँ चाहिँ को हुनुहुन्छ म चिन्दिनँ उहाँलाई। आप माग्नुभयो, आप माग्नुभयो। हामीले चाहिँ आप खाना भनेर आएको। हाम्रो आपको रुख देख्न सक्नुहुन्छ। यो आपको नाम के हो?
लोरे आप लोरे आपको लोरो हो त।
हँ? मैले यत्रो मैले त अस्ति त बम्बे आप बनेकोमा
जे पनि भन्छन् आप हुन्छ, तर आपको जातको नाम थाहा छैन।
के हो र लोरे आप?
लोरो भनेको यहाँ हाम्रो गाउँले भाषामा सिलौटो पिस्छ नि, त्यसको लोरो हुन्छ कि लोरो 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 जस्तो ठुलो भनेको क्या, यात्रा हुन्छ लोरो आकारको पनि हुन्छ क्या।
ओके ओके, हामीले बुझ गया, समझ गया।
समझ गए।
अब चाहिँ हामी बुङ्गुरको खोरमा जान्छौँ।
जान्नौ जान्नौ म अझ बाहिर जाने बेला ढिलो भयो।
जान्छौँ जान। धेरै दिनपछि तपाईँहरूलाई हाम्रो यो घरको भिजिट गरायौँ, कस्तो लाग्छ हेरेर, भिडियो हेरेर छोटो मिठो।
बर्खा लाग्यो।
अब मौसम पनि अर्कै अर्कै भयो, यस्तो हरियाली देख्नुभएको होला। यो हरियालीको कारण चाहिँ के हो भन्ने होइन,
हरियाली काम के थाहा।
के हो? बर्खा लाग्यो साथीहरू, अब के गर्ने, अब के गर्छन्
अब कोदो रोप्छन्, धान रोप्छन्,
होला है। अब त फेरि कोदो रोप्छन्।
अन्त कहिले जिन्दगी सकिन्छ तिमीहरूले गाउँमा।
सपना
पुरै छेरोटी राखेको कुखुरा त के भयो यस्तो?
ए साथी, अहिले ब्रोइलरमा कस्तो रोग आयो भने मान्छेलाई पनि सर्छ अरे त्यो रोग।
ओए त्यस्तो कहिले गर्नुहुन्न कान्छी?
निक्ल्यो को हात्ती आयो गर्नुहुन्न अनि त साथीहरू
अनि त्यो टन्नै भएको भए त पुरै बर्लै छ पखिन्थ्यो नि।
बाङ्गो चाहिँ भएको
त्यो एकैतिर धेरै भयो क्या लोड। भन्नु त छाडिदियो भयो, आफै खान्छ कुखुराले खान्छन्।
केही गर्दैन क्या त्यसै हात्ती त्यसै त्यसै कुखुरा चाहियो तपाईँलाई?
कस्तो स्वाद तिमीलाई यार।
के ल
हेलो गाइज, के छ, आरामै हुनुहुन्छ? म एकदम ठिकठाक छु। तर हाम्रो एउटा कुखुरा चाहिँ बिरामी भएको रहेछ। ल चलो ल चलो, अलि भ्याट हुन्छ।
पानी चाहिँ रोएन।
यहाँ चाहिँ एउटा कुखुरा बिरामी भएको रहेछ, तर यसलाई चाहिँ औषधि बनाएर खुवाएर निको भयो भने मात्र यो चाहिँ बाहिर निस्किन्छ होइन। अनि चाहिँ अब हाम्रो चाहिँ यहाँ दाना पानी हाल्ने कार्यक्रम सुरु हुँदैछ। अनि यिनी माइत गएपछि कुखुरासँग भेट भएको थिएन कि यिनको भेट्न आएछ नि। ब्रोइलर कुखुरा हेर्न बित्तिकै एउटा मान्छेको याद आउँछ।
मलाई रिस नउठाउनु है।
त्यो मान्छे धेरै दिन 19 दिनपछि माइत आउँछ। यसले कता चाहिँ आउनु बित्तिकै ब्रोइलर कुखुरा खतरा बल हुन्छ। तल दिन्छ नि कान्छी अब ब्रोइलर कुखुराले।
यिनीहरूले जित्ने चाहिँ भयो नि, खाने र बस्ने बाहेक के गर्छ र यिनीहरू।
त्यही त, तिमी तेरो काम गर्दा नि तिमी उभो हो होइन, मोटा मोटा छ होइन।
मलाई के भएको भने मलाई तपाईँ सुपेको के कस्तो कुरो मतलब
हेर म सुपेको ए हे पास गो आफैमाथि भनेपछि यो पास भयो। जोक निको भयो यसलाई। यो बुढी हेर्नुलाई गरिब भइसकेको छ यार, आज पुरै घामै लागेन र पनि यिनीहरूलाई लास्टै गरिब आएन होला है आज।
किन कस्तो गर्नु त्यो लाइट 24 घन्टा बाल्दिएको बाल्दै अनि फेरि यहाँबाट तिरपलले ढाक्नु त भर्खर त निक्ला।
गाह्रो छैन होला त।
फेरि यिनीहरू चाहिँ यस्तो हुने क्या नि त, खाने पानी खाने दाना खाने आना अनि बस्ने अनि यसरी फुङ्ग पल्टिने फेरि त मर्ने जान
बनी पुरानो पल्ट्यो नि त, फेरि उत्तानो पल्ट्यो नि त, उत्तानो भयो भयो हेर्नु त।
आफै उठ्न नसक्ने छन् क्या न,
कसले उठाउँछ साथीभाइले उठाउन नि होला।
यति धेरै साथी भएर नि।
यो तर 100-150 साथी छ नि, तर यिनीहरूलाई बाल छैन। सो मरण कि बाँच्नु मतलबै छैन कि। अबको 10 दिनपछि त यिनी पनि टक्क बेच्ने हुन्छ नि यार।
10 दिन
ल ल ल ल ल ल।
के हो पारा कता कता यहाँ त घरबाट यत्रो आउने छन् भाइ दिनदेखि चढ्न।
के हो यिनी कुखुरा चाहिँ घरबाट यहाँ आउँछन् अनि यहीँबाट छेलले च्याप पारिदिन्छ नलाई यार। यति साना साना छन्, यिनीहरूलाई कसले लिएर आएछ हौ यहाँ चाहिँ। अहिले त काँक्रो पनि भइन्छ। यिनीहरूलाई बडो रमाइलो लाग्ने छ कि यहाँ दाना खाने यिनीहरूलाई है।
ब्रोइलरले खाएर रह परेको, ब्रोइलरले खाएर रह परेको यिनीहरूले खानु।
आनन्द हुँदैछ यिनीहरूलाई दाना खान।
यहाँ काँक्रा हुने होइन र त बोटिलो लाख भाइ, बोटिलो र फुल त खेलेछ तर
यो अहिलेको चाहिँ पानीले काँक्रै हुन दिएन होला कि होइन?
छिप्दियो हिजोको पानीले, हिजोको पानीले छिप्दियो।
त्यति ठुलो हात हिजोको पानी
अब घाँस काट्न जान दुःख दुःख ए घाँस काट्न दुःख के भन्नु होला नि, ए घाँस खोज्न जान पर्दैन अब घरमा।
जति नै घाँस पलाएको छ होइन।
चैत हो के फागुन र चैतमा हो लास्टै दुःख हुने
हो
नि त। यहाँ त गोलमेडा नि हुन्छ,
एउटै उस ठाउँमा गोलभेडा बाइबाडा मकै खुर्सानी अनि कहाँबाट हुन्छ त नि खेती यार।
यहाँ खुर्सानी लाखा
अलिकति आधुनिक तरिकाले गर्नुपर्छ नि खेती। बाइबाट लाए बाइबाट मात्र, मकै लाए मकै मात्र गर्नुपर्छ कि।
त्यही भए अनि खाना खोक्रे के कुरा गर्नु
खाना त मैले तिमीले यहाँ नदिए नि बजारबाट किनेर पनि खान्छु खान त, बुझ्यो नि।
कुरा फेरि कुरा फेरि कति ठुलो कुरा गर्नुहुन्छ
पुरै गर्नुपर्छ कि सानो गर्ने हो कान्छी, ठुलै गरिदिनुपर्छ कि।
साँच्चै यो मान्छे ठुलो भएको धेरै।
जगल टाउँ चाहिँ मात्र यार केटीले यार। पहिला जस्तो राम्रो आँप फलेन होइन, नफले पनि फेरि पहिला जस्तो चाहिँ आँप खाने मान्छे पनि छैनन्। फेरि आँप खाने मान्छे बल्ल हिजो आएछन् अनि आउने बित्तिकै चाहिँ आएर बुढीतिर चोरिहाल्नुभयो, खोज्न थालिहाल्नुभयो।
तपाईँ अस्ति मलाई यहीँबाट के टिपेर खाइयो ले मकै टिपेर खाइ कि भन्नु थियो नि। मम्मीले के लाएर त्यस्तो गर्नु भन्नुहुन्थ्यो। एउटा झारिदिन्न झारिदिन्न
मैले किन झारिदिनु आँप बेकेर खस्यो होला कि कान्छी हिजोको पानीले जाँदा हेर त,
सक्नुहुन्न क्या
हिजो ठुलो पानी आएको थियो त। अन्त असिनाले पुरै कति झारो गाइज होइन अहिले चाहिँ आँपलाई, तर असिनाले झारे पनि अलिअलि त बचेर रहेछ नि यार।
छोड्नु नत्र टाउको
नगरे मलाई टाउको लाग्छ कान्छी अहिले। आँप त होला नि कि कान्छी तल भुइँतिर ऊ तल होला। तर बिहान नै आएर टिपिसक्यो होला नि यहाँ। हामी अन्त बिहान नै उठ्ने मान्छे हुन्छ नि आँप खानलाई। ल गाइज, अब हाम्रो चाहिँ सुरु सुरुमा हामी आँप खाएको भिडियो कति बनाउँथ्यौँ होइन, कति आँप धेरै फल्थ्यो। अहिले चाहिँ अलिअलि फले अब टक्क टिप्ने खाने। ल र त्यो कसरी अब उतातिर तिनमा हान्नु ल फेरि
होइन ढुङ्गा।
ढङ्ग अच्चो। यता सेतो किम्लो छ कि लास्टै टोक्छ यार पानी किम्लाले, त्यो त म हान्छु।
तपाईँ
ल्याउ
यत्तिकै दुईटा खसाल्नु है, खसाल्दैन
जता खान्छन् खान्छन् ल साथीहरूलाई मोबाइलमा भिडियो खिच ल।
खसाल्दैन भने तपाईँ फेरि मैले तपाईँलाई खसाल्छु।
के गर्छिस्?
अलि अलि हेरेर हान्नुको। ए तपाईँले हान्नु त मैले चाहिँ हान्थेँ क्या अस्ति नै, मैले कस्तो ट्याङ्ग ट्याङ्ग यहाँ हानेर कस्तो मजाले खसाल्थेँ, एकैचोटिमा खसालिदिन्थेँ मैले। कपिला दिदी र म आउँदाखेरि मैले टक्कै खसाल्थेँ। मेरो हात कति सिधा खानु झारिदिनु न अरे एउटा, त्यसले पुग्दैन,
किन पुग्ने रे यार?
टिना माथि गएर हान्नु। हेर्नुहोस् साथीहरू, आँप खानलाई यति दुःख गर्नुपर्छ। अस्ति न त लछप्पै थियो, टिना माथि गएर हान्नु के लछप्पै थियो र त्यस्तो दुःख गर्न पर्ने थिएन। तर यो बम्बे आँप तर खतरा मिठो छ लोट्नुलाई।
कति खान्छस् बुढी भन्? भन् बुढी कति खान्छ?
दुईटा भन्छ, दुईटा तपाईँले पुग्न सक्ने दुइटै हो, त्यही भएर दुईटा भनेको।
खा
ए
ल। अनि पर्दैन यार।
ओ
उसिना पनि नखसेका भाइ।
आँप भेटाइयो, आँप भेटाइयो। तर यो आँपको अचार खतरा मिठो हुन्छ नि त। ए अर्को कहाँ खस्यो? हँ अर्को खै त
यता कता साथी
छोप्नु त।
गयो।
तपाईँको आँखा चाहिँ तेजी लाग्छ।
धेरै नटिपामै अहिले चाहिँ अलिक ठुलो भएर खानु लाग्यो।
हेर्न यो ढुङ्गा कसरी अड्क्यो।
त म हात धुन्छु। नुङसँग कस्तो मिठो नुङसँग होइन। लगाए हामी चाहिँ आँप टिपेर टक्क खाने। अहिले चाहिँ धेरै आँप नखाउँ भन्ने कुरो हो क्या। अब यिनले के छर्दिनु र, अब यिनी आएपछि त अब भइगयो आँप त। कुसुम आउनु भनेको आँप भ्याउनु हो क्या फेरि। छ त ल छ त।
नपाउनेले के राख बोक्लेसित खा भन्ने तितो भयो।
नपाउनुले केरा खायो, बोक्रोसित खायो के हो? नपाउनुले केरा पायो, बोक्रोसित खायो।
तर आँप पहिला जस्तो भयो नि भाइ अहिले।
त्यो पुरै औषधिले झारेको क्या, कति यस्तो यस्तो ठुलो बोतलमा पुरै भइ थियो क्या औषधिले यस्तो बराती पार्नु।
होइन क्या मिठो पनि छैन।
ल 10 बजी खानु म जान्छु यार, बाहिर जानु छ।
कहाँ थाहा पाउन 10 बजे होइन।
ड्याङ पार्ला कि
तपाईँले खानुहुन्न, मैले दिन्न तपाईँलाई।
किन खानेकुरा मिरिक त खानुहुन्न मैले होइन। सो गाइज आजको भिडियो यति नै। भोलि फेरि पनि तपाईँसँग राम्रो खालको भिडियोमा भेटौँला है। अहिले चाहिँ तपाईँबाट हामी सबै दुवैजना छुटिन्छौँ। नमस्ते, बाई।
सिगरेट तपाईँले दिनुपर्छ र।
कति ठुलो भयो, कति ठुलो भयो यो।
त्यसै।
कहाँ त राखौँला छोरीलाई पाकेको भए के गर्नु फेरि छोरीलाई पठाइदिनु यही गरी
आम्मामामा। कति धेरै हुन्।
गएको हुनु। कोही त त्यही हुनुहुन्छ नि, कहाँ आउनु होला?
हजुर।
मजनले कहाँ हुनुहुन्छ होला?
ए उहाँ त बुटोल गएको 7-8 वर्ष भयो।
मजन गएको। ए
मजिनलाई पठाउनु खोजेँ नि।
होइन, सँगै काम गऱ्यौँ, सँगै खेत रोप्यौँ, सँगै काम गरेको आउँछ दिदीबहिनी।
अनि तपाईँको
अब के गर्नु?
तल माथि नि
मजिन फुपैको
उहाँ प्रभाव भयो।
भुल्नु अरे अरे उसकी आमाको सरस्वती दिदी।
त्यहाँबाट भिरको भाइ,
हजुर।
हेलो
त्यहाँबाट भएको बुढा भएको चिन्नु पर्यो।
हजुर,
अलि बुढा बोल्छु म।
फोन गर्दैछु है।
अँ, अरू खस्नुलाई फेरि पत्रक तल।
म त हाकिमलाई अतिरिक्त नम्बर कति अरे?
तल खस्नु लाग्यो।
विनोदको नम्बर मात्रै छ भने त।
यसो जाऊ।
आउन्न कि त्यो त। रातो रातो अन्त।
पटुतिर नबनाउनु म त पक्का पक्का खाएँ।
कहाँ त नसिकौँला, रञ्जन चाहिँ छोरीलाई पठाइदिनु।
विनोद हाकिमको नम्बर कति अरे? प्लास्टिक हाल खाने काम अहिले बस प्लास्टिक टिपाएको
के बुझ्नुहुन्छ? मैले त धोती बाहिर आउँछ नि त, आउन भने त हिँडेर अस्ति फोन गर्ने पनि आए
के कामला?
तिमी केटाले नआएर हो कि?
है।
नभएर क्या अब।
हजुर, लौ लौ ल चेकिनु भयो, मलाई चेकिनु भयो भन्यो। उहाँको ल्याएर पनि पुऱ्याइदिनु होला दुई चार फल। अब भएको उहाँ त खाइयो, मैले खाएँ। हजुरहरूले पनि सबले त्यही भएर सबैले सघाउनु मन छ त मान्छे भनेको मैले मेसो पाइनँ फेरि।
हेलो दाइ।
त्यही भएर नाम नचिनेर उहाँले त भन्नुभएको,
त्यो जाउँ त एउटा क्यामेरा पक्का पक्का त्यो जुम गरेर
ल ल।
वडा अध्यक्षले त भन्नुभएको, मैले मेसो पाइनँ र नाम चिनिनँ, मेसो पाइनँ।
आम्मा।
हाकिमको नम्बर कति अरे?
अलि भर्खर आएर अलि हेरिदिउँ भयो।
भर्खर चाहियो अरे यो।
अब खै
हाकिमलाई फोन गर्नु पर्यो। गोठालाई त क्या गोठाले गरियो
हजुर
क्या गोठालाई गरियो।
उसलाई भएर त्यो गर्नु त के
कोही नसोडा मिया भाउ वडा अध्यक्ष त
काँटा नटिपौँ र पाके पाकेको काँटा राख्नु।
सर कहाँ हो?
सबै पाएको छन्।
कहाँ हो? तम्गा सर मलाई हाकिम साहब नम्बर कति अरे? 98 570। विनोद बसी हुर्राइदिएछु कि नम्बर
अरू हाकिम त हाकिम होइन भन्नु पर्ने नि त।
छिटो हेर छिटो आत्तुरी भयो। त्यसरी यो आँगो त जाला यार।
अरू भुक्कै गरेको सबै दुई तिनको अल्छी झारो यो काँटी गाउने हुन्छ। अल्छी छाडेर राखेर पार्टीभरि पुनीभरि दुई तिन प्रकार आयो।
खुब खाओ केटा, खुब खाओ, खुब खाओ,
आ पेट ढाडिसक्यो।
पेटो खाइनु होला,
जाउँ एउटा क्यामेरा भाइ
खुब खाओ।
काँटा भने राखौँला न टिप्नु होला न हुन्छ नि।
तप तप खिचेको पुरीको जस्तो
पाके पाकेको फेरि छोडेर पठाउने,
पाके भरिका दिपाउ केटा।
पाकेको टिप्नु होला,
पाएछन् बुढो भरिको।
छोडेर पठाउने फेरि दुई चार दिन यहाँ मकै खाने फेरि त्यस्तो झार
काँटा त एउटा पनि छैन नि, सब भ्याइएछ।
त्यही चारको अध्यक्षबाट पठाउँ भने ल कस्तो गर्छ आमा भनेर गएछु, उहाँ पनि हुन्न।
दिदीलाई बोलाउनु पर्यो होला। एकछिन पाएको त म खाएँ क्या।
पाकेको त क्यामेरा
पेट ढाड्यो यार।